Alright. Good morning, welcome to my video. अब जाने बेला भयो आफ्टर 2 days in hotel. अनि घुमघाम गऱ्यो पाफोसमा। यो चाहिँ यहीँ छोडेर जानुपर्ने भयो किनभने हामीसँग स्पेस छैन। ऊ त्यो नम्बर 3 यसको बर्थडेको लिएर जाने अरे।
नायु यो लिएर आऊ।
यहाँ मान्छेहरू स्विमिङ खेल्दैछ। अब हामी चाहिँ जाने यसो। अब चाहिँ आज चाहिँ पाफोसको सपिङ मलमा छिरिन्छ, घुमिन्छ नि। एउटा सानो एउटा केभ जस्तो ठाउँ रहेछ, त्यहाँ घुम्ने प्लान छ। So we'll get go there and we'll take you on the journey as well है। See you there. ल ए समात आयो, ल let's go. जाउँ जाउँ न, करिडोरै करिडोर छ यहाँ। क्लिनरहरू आइसक्यो। अहिले 10 बज्यो, 7:15 10। अनि चेकआउट गर्ने टाइम चाहिँ त्यो 11 ओ क्लक हो। हामी चाहिँ टक्क चेकआउट गर्न गइन्छ। यो चाहिँ फर्स्ट फ्लोरमा हो। हजुर
Mommy get for
हो। अनि हामीले चाहिँ त्यो पर स्विमिङ टावल ल्याएको थियो चारवटा, डिपोजिट गरेर 5 युरो इच। त्यो टावल बुझाएपछि 20 युरो ब्याक गरिदिन्छ। न ल यसो के बिस्तारै होइन। ल रिसेप्सन एरियामा आइयो। यहाँ ठुलो बस्ने लाउन्ज छ। अब यहाँ चेकआउट गर्ने जाने। बार अनि यो चाहिँ खाना खाने ठाउँ, लन्च भइहाल्यो। त्यो चाहिँ इन्ट्री एक्जिट पोइन्ट। अब टक्क चेकआउट हुँदैछ हाम्रो। जाने जाने अब सिधै टाइम। मैले समात्ने
ए नाला
नायो रे नम्बर 3 नसर्ने नसर्ने ल नसर्ने।
दिदी भाइकोसँग जाउँ न, भाइकोसँग बुक्लोस् न भाइ।
गाडीहरू चाहिँ हाम्रो यहाँ पार्क छ, यता प्याक थियो त्यही भएर। ए कस्तो देखेछ, ए कस्तो देखेछ। अब जाने यहाँदेखि कति 5 मिनट ड्राइभ मात्र हो त्यो सपिङ मल अनि त्यो केभ जस्तो ठाउँ। त्यहाँ सपिङहरू गर्ने, केभहरूमा एकछिन घुम्ने, अनि त्यसपछि चाहिँ हामी जान्छौँ। त्यस लन्च पनि त्यहीँ खान्छ होला सपिङ मलमै। गाडी चाहिँ यहाँ छ। ए ऊ त्यहाँ छ, सेतो हो, सबै सेतो सेतो गाडी रहेछ त है। गाडी चाहिँ थोत्रो भएछ। हिजो त्यो एडोनिस बाथमा जाने बेलामा सबै धुलै धुलो। यही हो त्यो केभहरू भएको चाहिँ। ल ल एकछिन एकछिन वेट सरी। ल भित्र चाहिँ शीतल है। त्यो बाहिर त्यो भयो त्यो ब्रिज चाहिँ यस्तो घुमेर माथि माथि जाँदो रहेछ कि।
यसलाई कुनामा फेराउनु।
यस्तो सिँढीहरू रहेछ। अनि ए यहाँ सानो गुफा जस्तो छिर्ने पनि रहेछ नि त। यहाँबाट सिँढीबाट चढेर माथि जानु मिल्ने रहेछ नि त। यो माथि जाऊँ न। ऐ डेन्जर छ त यार। नाइ हो ओए यो त डेन्जर रहेछ त यार। त्यहाँबाट खस्यो भने त। उइ सायद अन्डरग्राउन्ड घर होला पहिलाको यो, यस्तो बारेको रहेछ। खास यहाँ माथि आउनु त पाउँदैन होला यार। आइयो गरे। ए बाहिर होइन सक्कै यत्रो ठुलो ढुङ्गा छ। अनि ब्रिज चाहिँ यस्तो आयो रहेछ माथि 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 माथि, अनि तल ओर्लिने। अहिले त्यही गर्नु पर्ला ठ्याक्क ब्रिजमा चाहिँ। यस्तो डेन्जर छ यार। ल तल जाऊँ न त, अब केयरफुल हुनुपर्छ। उकालो चढ्नुभन्दा तल जान गाह्रो हुन्छ कि है। उही हेर चिसो भङ्गै छ। हजुर ल यता बुढी, यता यताबाट अर्को साइडमा निस्क्यौँ न। ल अब यहाँ बिस्तारै बिस्तारै
I did the karaoke.
क्यारे कि यहाँबाट यस्तो छिर्ने रहेछ। बेला लुक यहाँबाट यसरी निस्किने टनल टनल हुँदै घर घरहरू भएको छ। यहाँबाट पहिला त मोटो मोटो थियो होला के अरे, खिएर खिएर यस्तो भइसकेको छ। बिग पिलर होइन छोरी। यहाँबाट चाहिँ उता चाहिँ नजाऊँ होला, तर यहीँबाट खिचौँ न कस्तो छ। यस्तो रहेछ। नेपालतिर नि यस्तो यस मान्छेले बनाएको होइन, नेचुरलीतिर चाहिँ पागल मान्छेहरू, गरिब मान्छेहरू बस्थ्यो। यहाँ चाहिँ अब यो, तर यो चाहिँ नेचुरली बनेको होइन, खोपेर बनाएको। गर्दाखेरि चाहिँ लभली। ठ्याक्क त्यो उता ओह्रालोमा बस्छ, म फोटो खिचिदिन्छु तिमीहरूको। उता गेट यहाँ पनि छ। सायद यो कोठा कोठा होला मान्छेहरू बस्ने, पहिला कोठा कोठा छ, सबै अन्डरग्राउन्ड। माथि निस्क्यौँ न, यहाँबाट चाहिँ माथि निस्किने रहेछ। माथि चाहिँ फेरि गर्मी। चस्मा लगाउँछु म एकछिनमा। यहाँ किराहरू पनि क्या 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 कराइरहेछ, टु मच गर्मीले गर्दा। यहाँ चाहिँ के रहेछ, यो चाहिँ प्रिजर्भ गरेको रहेछ, गेटेड, भित्र जानु नपाउने है। आर्ट रहेछ नि त यहाँ। के जस्तो छ अर्को साइडदेखि देख्छ है मजाले। यिनीहरूले चाहिँ मोजाको आर्ट जस्तो खालको बनाएको रहेछ, तर यो ढुङ्गाको I don't know, मैले त चिनिनँ राम्रोसँग, कसैलाई थाहा छ भने भनौँ है के हो यो, कसरी बनाएको छ कुनै के छ यहाँ। यहाँ पनि अन्डरग्राउन्डै रहेछ। यो पहिला महलै होला क्या, अन्डरग्राउन्ड किनभने ढुङ्गा छ, अनि ढुङ्गाभित्र काबु भने स्ट्रङ हुने भयो नि त, पक्का प्रोपर हाउस अन्डरग्राउन्ड, फेरि गर्मीमा कुल पनि हुने भयो। के हो त माछाहरू जस्तो के चित्रहरू रहेछ नि त, खै के हो खै म एकछिन तल गएर हेर्छु, तल गएर हेर्नु पऱ्यो के छ यहाँ, कस्तो छ। यो त के सानो खनेको मात्र छ त। यहाँ चाहिँ के गर्नु, ए डेन्जर गुफा रहेछ यहाँ पनि, भित्रभित्र छिर्ने। उही हेरौँ न। ए मान्छेहरूले के के यहाँ पुरा स्प्रे पेनहरू हालेर लेखेको छ नि त, खतम बिगार्दैछ नि त यार। हेर न सबै स्प्रे पेन हानिदिएर किन मान्छेहरूले यस्तो गर्छ यार। शीतल आई पनि बनाएको छ अन्डरग्राउन्ड घरहरू। यतातिर त अनि बेलुका बेलुका त सेक्युरिटी चेकहरू आउँछ होला है, नत्र त पुरा रक्सी खाने ड्रग्स खाने हो हल्ला गर्ने हुन्छ नि बदमास मान्छेहरू त आएर यहाँ त पार्टी गर्ने ठाउँ पनि मिल्दो रहेछ त। माथि जानु पऱ्यो, पसिना आइसक्यो त। टा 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 टा। के गर्ने अब, उता उयो परतिर जाऊँ।
यिनीहरू पार्टी मलबा लग्यो भने तिनीहरूले।
अनि यस्तो छ मुनि चाहिँ गुफाहरू छ, कोठा कोठाहरू छ, माथि चाहिँ यस्तो ओपन ओपन ठाउँ ठाउँमा। सायद माथि पनि पहिला चाहिँ उयो अहिले त भत्कियो अरे, तर पहिला चाहिँ यस्तै घरहरू थियो होला माथि होइन, किनभने यहाँ भेन्टिलेसन पनि चाहियो नि त।
बेला ग्लासेसहरू रहेछ अहिले।
यहाँ केयरफुल हुनुपर्छ है।
Broken glasses.
यहाँ यस्तो छ,
Come.
के गर्नु बच्चा भएपछि यस्तै हुन्छ, घुम्न सिङ्गल मान्छे यस्तो हुँदैन, बोक्नु हिँडिहाल्नुपर्छ, थाक्छ।
Oh, look down
ओ no, cactus फ्रुटहरू टन्न छ त है।
cactus fruit हेर त। फेरि बुढा यो पनि इन्ट्रान्स होइन, अर्को गुफाको।
अँ अर्को गुफा रहेछ छिर्ने
No,
होइन, कत्रो ठुलो
टन्न।
I want to go there.
हो।
ल त्यहाँ जाने होइन, त्यहाँ त ल ल त्यहाँभित्र जाने होइन। यसले चाहिँ no don't wanna go there भन्छ त। दाइ नमस्ते गरिदियो त क्यामेरामा, क्यामेरामा नमस्ते गरिदियो।
Nothing.
स्याबास। जाऊँ न त यहाँ हेरौँ। अनि यस्तो ढुङ्गाहरू के नेपालमा पनि छ नि यस्तो ढुङ्गाहरू चाहिँ टन्नै, तर नेपालको यस्तो ढुङ्गा प्रायः माथितिर चाहिँ मन्दिरहरू त्यस्तोहरू हुन्छ भने चाहिँ यतातिर चाहिँ यस्तो गुफाहरू के के बनाएको हुँदो रहेछ। ए टन्नै छ ढुङ्गा वरिपरि। यो ठाउँको नाम चाहिँ है कतै लेखेको देखेको भए चाहिँ हुन्थ्यो, गुगलमा हेऱ्यो भने थाहा हुन्छ कि, थाहै भएन क्या ठाउँको नाम, I don't know के हो। तर साइप्रस त एकदम धेरै हिस्टोरिक प्लेस भएको भएर यस्तो यो रुइनहरू आर्कियोलोजिकलको लागि चाहिँ एकदम राम्रो छ हौ यो ठाउँ। यस्तो टक्क पहिलाको ऐतिहासिक उयोहरू चिन्ह हेर्नको लागि धेरै उत्खननहरू चाहिँ स्टिल पनि भइरहेछ। तर कति ठाउँतिर चाहिँ यो एकदम protected area, UNESCO protected area भएको भएर त्यो बिल्डिङ बनाउन, रोड बनाउन दिँदैन क्या। गर्मी छ यार। पाफोस सहर दामी देखेको छ होइन। त्यहाँ मोनास्ट्री रहेछ। यहाँ चाहिँ पहिला घरहरू रहेछ तर भत्किसकेको रुइन मात्र छ, बेसहरू मात्र छ। यहाँभित्र चाहिँ जाली लगाएर राखेको छ। सायद मोर इम्पोर्टेन्ट साइटहरू हो कि यो। अहिलेको ठाउँतिर चाहिँ जान मिल्थ्यो, यहाँ चाहिँ मिल्दैन। सबै भुसभुसको माटोहरू क्या, चप्पल लाएर आयो, जुत्ता लाएर आउनु पर्ने रहेछ। के छ यहाँ? Let's see what's in it. ओइ ओइ पल्ट्यो होला यार फेरि नारसँग। ओइ एकछिन बस न यार। थाक्यो यार, टायर्ड भयो। यसको त टोपी पनि कहाँ कुन झोलामा राखेको छ यार। ए यहाँ यस्तो छ।
Am I going in a house?
अँ हाउस छ सबै। त्यहाँ समुद्रहरू भइहालेको अरे। त्यहाँ चाहिँ टुरिस्टहरू टन्न आउँछ। हार्बर चाहिँ त्यतातिर है, बाई the way.
Tomato people, tomato people, tomato, tomato people.
harbour चाहिँ यतातिर मान्छेहरू पक्का रेस्टुरेन्टहरू बारहरू सबै छ। यहाँ बस्छ नायो। यहाँ कस्तो शीतल हावा आएर रहेछ। अनि ठ्याक्कै यो सानो सानो रुखहरू छ, यसको छहारीमा बसेको एकछिन। त्यहाँ त गर्मी छ, यहाँ बस्ने? ल ल ल यहाँसँग त नाइ यहाँ रुखमा बस्यो। ल यसको फोटो खिचिदियो नि त। वाह वाह
त्यसलाई गर्मी भयो अरे।
गर्मी भएर अब यो अब पुलबाट हिँड्ने, अनि त्यसपछि चाहिँ गाडीमा गएर मल जाने, अनि त्यहाँ एकछिन घुम्ने अनि खाना खाने।
ल ल ल ल ल हेर्नु।
लङ ब्रिज सुरु भयो, यस्तो गरेर त्यहाँ गएर त्यहाँ तल हुन्छ, हाम्रो गाडी पनि त्यहीँ रहेछ। त्यसपछि त्यहाँ पुगेर अनि हामी चाहिँ चढिन्छ गाडी, चढेर चाहिँ त्यो बाटो हुँदै त्यहाँ मलमा गएर घुमघाम गर्ने, खाना खाने, लन्च। हाम्रो प्लान त्यही छ। अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ। अनि यो डाँडाहरू देखेको छ नि सबै, त्यो डाँडाको अर्को साइडमा चाहिँ लाची भन्ने छ। लाची पनि एकदम मेनली हार्बर एरिया हो त्यो। अनि मेनली त्यहाँ चाहिँ अब बोटिङहरू गर्ने होइन, अनि त्यो आकामस फरेस्टतिर चाहिँ क्वाड बाइकिङहरू, बग्गीहरू चलाउनेको लागि चाहिँ निकै फेमस छ। यहाँदेखि चाहिँ हामी सबै अन्डरग्राउन्डमा घरहरू थियो अरे। यहाँ बाहिरदेखि चाहिँ यस्तो छ है, ढुङ्गा ढुङ्गा घाँसहरू भएको। यसलाई चाहिँ हिँड्ने भने चाहिँ अल्छी लाग्छ, गर्मीले नै हो कि खास त। यो छोरी पनि ऊ भइसक्यो, टायर्ड भइसक्यो अरे। तर भित्र मलमा गयो भने शीतल हुन्छ, आनन्द दामी देखेको छैन। जस यो ब्रिज चाहिँ 500-600 मिटरको छ होला, प्योर मेटलको यस्तो राखेको साइड साइडमा, अनि सेफ्टीको लागि यस्तो पनि गरेछ।
तिम्रो बच्चाहरू ओइलिए क्या सबै।
यहाँ छैन। Paphos mall, Kings Avenue, Kings mall पनि भन्दो रहेछ कि यसलाई। सबै पब्लिक, जम्बो, जारा, वर्षा, मार्क्स स्पेन्सर सबै रहेछ यो ठाउँमा। बिग राउन्ड अबाउट
रोमन
रोहन रहेछ।
That's a king house.
यस्तो मजाको बनायो कि यो घर के।
I don't like king house.
खै के हो कुनि यो चाहिँ ग्रिक मिथोलोजी। त्यहाँहरू के के छ, सर्पेन्टहरू, त्यो सेर्बेरस होइन, हेलको डग थ्री हेडेड त्योहरू, अनि अरू के के मूर्ति रहेछ। यो पर्सनल घर होला है, पर्सनल घरहरू खै बाई गरेर के हेर्दाखेरि पर्सनल घर जस्तो छ, तर यस्तो खालको दामी बनाएको छ।
Where's
ल मलाई यहाँबाट
सर्प ऊ त्यहाँ छ, सी ऊ
ल ल लास्ट लास्ट लास्ट।
Oh.
नाम चाहिँ थाहा भयो मलाई, क्याटाकम्स रहेछ, आगियो सलमेनिस क्याटाकम्स। त्यहाँतिर चाहिँ रुख छ कि, त्यहाँ चाहिँ पुरा त्यो आफ्नो के के पर्सनल आइटमहरू झुन्डाउँछ। बिलिभ के रहेछ भने चाहिँ त्यहाँ चाहिँ आफ्नो पर्सनल प्रोपर्टीहरू केही झुन्डायो भने चाहिँ आफ्नो रोग, अब नेपालीहरूको हुन्छ नि रोग बिरामीहरू चाहिँ सन्चो गरिदिन्छ भने बिरामीहरू रहेछ। अनि ल हामी चाहिँ अब जान्छौँ उता मलमा, यसो चिसोमा, अब गर्मीमा घुमियो, चिसोमा एकछिन घुमघाम गर्ने, खानाहरू खाने, पानी पिउने, त्यति छ। भराङ पनि हिँड्यो। बेला नआएर चाहिँ सही टायर्ड भयो गर्मीले। यही हो अहिले मैले भनेको, त्यो चाहिँ के के तालोहरू रुमालहरू बाँध्छ, अनि अहिले यो गर्दाखेरि चाहिँ रोगहरू सन्चो हुन्छ भने यहाँदेखि सुरु हो कि इन्ट्रान्स अघिको क्याटाकोम्सको, यहाँदेखि अन्डरग्राउन्ड छ, सबै अन्डरग्राउन्ड घरहरू कनेक्टेड भएर भए परसम्म गएको छ। दामी होइन? पहिलाको मान्छेहरू चाहिँ पक्का आर्कियोलोजिकलको लागि चाहिँ दामी भयो अहिले हेरफार गर्ने, पहिला मान्छेहरूको लागि चाहिँ एउटा सेफ्टी घर भयो। कार पार्क भयो, ठुलो रहेछ है सपिङ मल यार। एयरपोर्टमा आए जस्तो लाग्यो, लिफ्ट पनि यति लामो के, एस्केलेटरहरू, लिफ्ट पनि छ। जस्ट बिग थिङ। यहाँ चाहिँ क्रिमहरू अनि यो नेलिङ गर्ने हेयर ड्रेसरहरू रहेछ। यतै कपाल काट्नुपर्छ क्या। ल यहाँ अर्को गर्ने जस सायद अहिलेसम्म हामी लानाकाहरूको भन्दा ठुलो छ होला है यो मल।
त्यस्तै लाग्यो।
यसलाई चाहिँ फेरि यस्तो देख्नै हुँदैन, खेल्ने ठाउँ चढिहाल्नुपर्छ, पैसा सिद्धाउने। जम्बोको इन्ट्रान्स त्यहाँ रहेछ।
अरू मलहरू माथि पनि रहेछ, घुम्न धेरै छ।
I got this.
अब दिदीको सुरु, अब भाइ खेल्यो, दिदीको अब जित्छौ, अब भाइ त लास्ट भएको अरे, जित्छ होला नि। आमा माथिदेखि यो के हो, पानी आएको? ए पाइप पो रहेछ, पानी आएको र? ए होइन रहेछ, यो पाइप जस्तो, अनि तल गाइड गरेको रहेछ नि, पानी मजाले आएको, लाइटहरू हुँदो रहेछ त्यहाँ, लाइट चेन्ज बसिराख्दो रहेछ है। यो मजाको देखिरहेको छ है, कस्तो छ।
एउटा फोटो खिच्ने एउटा आमा आउने हुन्छ नानीलाई बेलाको त ए ल न।
तिम्रो फोटो खिचिदिने ल। बच्चाहरूले चाहिँ इन्जोय गरेछ। यहाँनिर छ माथि चाहिँ रेस्टुरेन्टहरू छ है, अरू अरू सपिङ गर्ने ठाउँहरू छ। त्यस तल 2 फ्लोरको रहेछ है यो।
It makes it look like the ocean.
हो स्विम गरिरहेको छ। खाने ठाउँहरू चाहिँ त्यहाँ रहेछ। हामी चाहिँ एक्सलेटरदेखि आयो, लिफ्ट भइहाल्यो अरे गेम बच्चाको। तर के अरे सोचेको भन्दा सानो रहेछ, मैले त बाहिरबाट हेर्दा त ठुलो देखेको लाग्थ्यो, तर it's not that big है यो मल चाहिँ। कहाँ गेम खेल्न देख्यो गइहाल्यो। कहाँ जाने त्यहाँ? नाइले जितेको खै देखाउ त तिम्रो प्राइस, अहिले गेम खेलेर जितेको। ल अलि मम्मीलाई देखाउनु पर्छ है। अघि खिचेको थियो पानी, हामी माथिको तल आएको यही हो। ल let's go find mummy. थाकेर बसिरहेछ त्यो, नाच्यो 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 नाच्यो। एक एकवटा ट्रली पायो गिफ्ट आमादेखि। ल यहाँभित्र राख ल।
Look at this, it's a trolley.
अँ र त्यहाँ रहेछ, केही छैन रहेछ।
Mini.
त्यो मेन जम्बो गरेर ठुलो भएको रहेछ होइन, नत्र सानो रहेछ यो, नत्र लानाको त धेरै ठुलो छ नि योभन्दा त। अनि बाहिरबाट हेर्दा चाहिँ ठुलो देख्ने तर सानो, तर जम्बो छ एउटा चाहिँ, जम्बो चाहिँ फेरि बिग छ।
Let's go guys.
तलदेखि चाहिँ इन्ट्री, यहाँ माथिदेखि चाहिँ एक्जिट रहेछ जम्बोको। बाबुआमालाई भोक नलागेको, बच्चाहरूलाई भोक लागेको अवस्था। नायलले चाहिँ बर्गर किङ, बेलाले चाहिँ केएफसी अर्डर भयो।
Juice मात्र होला त, यो त जुस होइन नि त।
यो खाना खाने ठाउँ टन्न छ मान्छेहरू।
I give you the name of Prince of the King.
कस्तो निन्द्रा पो लाग्यो त मलाई त यार। के लगाइदियो sticker?
It's a sticker to present that you are the knight of the kingdom.
हो र, त्यही त, यस्तो हिँड्दा हिँड्दा गर्मीले हिँड्दा त्यसरी सपिङ सेन्टरमा आउँदा निन्द्रा लाग्ने यार।
मैले कोक ल्याइदिएको क्या।
कोक जुस किन नभनेको त होइन, बच्चालाई कोक ल्याइदिएछ यार।
ल तिमीले कोक खान्छु भन्थ्यौ नि त, अनि म त कोक बनाएँ।
You already got Coke.
ल अब खाइन्छ, एकछिन रेस्ट गरिन्छ, अनि यहाँबाट गइन्छ यार। निन्द्रा लागिरहेछ गाडीमा चाहिँ, निन्द्रा लाग्ला जस्तो भयो। बिस्तारै गीत सुन्दै चाहिँ बचाउनु पर्छ।
कफी खाने होला नि तिम्रो मैले।
ए अन्त कफी खान्छु म।
Oh, yeah, eating. I got sticker. Oh, lots of stickers. And now he's playing with the little trolleys that we got.
के रे
I just playing with the tickets he got from the playing area.
Himal? के रे Himal?
Yes. Now say hello. Hello. I
Himal.
के भनेको?
Game. Bobby, give me a coin.
को?
Go get up with the card.
फोनमा बोलेको।
Okay, no. Guys, please like and subscribe and hit that like button and hit the subscribe button. I don't know how you say it. It's hard, okay? Bye.